हाउस भन्ने ठाउँमा ममलाई त्यहाँबाट सामानहरू किनेर पठाइयो। हेलो, अनि हामी दुईजना जाँदैछौँ मासतिर फोटो खिच्नलाई। आज धेरै पछि ल्यान्डस्केप फोटो खिच्ने प्लान भएको छ मिलन भाइसँग। अलराइट, मेरो लुक्स कुनै अजिबको भएछ। यो व्हाइट हाउस अमेरिकाको होइन, नेपालको। यहाँबाट चाहिँ माउन्टेन पिक जस्तै ठाउँ रहेछ होइन, रिसोर्ट हो यो एउटा, रिसोर्टको नाम हो व्हाइट हाउस। अनि यहाँ आएको छु, यहाँबाट चाहिँ आज फोटो खिच्ने मिलन भाइ र मेरो प्लान भएको छ। अनि अर्को हाम्रो छिमेकी भाइ प्रज्वल भाइले चाहिँ हामीलाई ल्याइदिइरहेको थियो। र मिलन भाइ चाहिँ अर्को इनड्राइभमा आइरहेको थियो, तर मिलन भाइको चाहिँ सामानहरू पनि भएको भएर होला सायद इनड्राइभको बाइकले चाहिँ माथि चढाउन सकेन अरे। अनि प्रज्वल भाइ फेरि लिन गएको छ, म यहीँ छु, भाइले लिएर आउँछ। अनि हामी यहाँबाट सायद हिँड्दै जानु पर्ला, 500 मिटर मात्रै भनेको जस्तो छ। त्यहाँनिर ब्लू पोइन्ट लेखाएको छ, Blue Mountain White House point भनेर 500 मिटर भनेको छ। त्यहाँबाट जान्छु मासतिर। यो स्कुल रहेछ श्री चम्पादेवी माध्यमिक, त्यहाँबाट यो बाटो हुँदै आउने है। त्यहाँ लागेको छ यता रिफ्रेसिङ माउन्टेन एरिया। यहाँको बाटो यस्तो छ, तलसम्म पिच थियो, यहाँबाट चाहिँ ग्राभेल रहेछ। सायद यो डाँडाको टुप्पोमै जाने होला। म हिँडेर जाँदै गर्छु, दुईजना आउँदै गर्छ। यस्तो टिल रहेछ। केटाहरू तल आइसकेको छ अरे। यो यस्तो छ, त्यहाँ टौदह भन्दो रहेछ त्यहाँ। त्यहाँ वाङ्ली दाइले दामी फोटो लिनुभएको थियो एउटा। त्यहाँबाट आउँछ एकछिनमा केटाहरू। ए काठमाडौँ धरहरा सबै यहाँबाट मजाले यसरी छर्लङ्ग देख्ने ठाउँ रहेछ यहाँ। आज वेदर अलमोस्ट क्लियर जस्तै छ, त्यो कुना कुनामा चाहिँ अलिकति हुन्छ नि क्लाउड अझै बाँकी छ, अन्त त्यसले सनसेटलाई राम्रो देखाउँछ। सनसेट खिच्ने नै प्लान हो हाम्रो। मिलन भाइ सायद आउँदै होला तलबाट। यहीँबाट खिच्दा पनि राम्रो देखिने रहेछ, अझ पिकमा राम्रो छ।
कहाँबाट हुनुहुन्छ है तल?
हिँड्दै आउँदैछ, जाऊ जाऊ। मिलन भाइ आउँदैछ तलबाट, त्यो पनि ओर्लेछ। लास्टमा बाइक चढ्नै नसक्ने भएपछि यस्तो हुन्छ। के भयो कान्छा? फेरि ओह्रालेछ त तिमीलाई। राइट, मिलन भाइलाई भेटियो यहाँ। लास्टमा बाइक मिलन भाइलाई लिन भनेर पठाएको, बाइक आफै चढ्न नसकेर एक्लै गएछ।
यो बाइक त गियर चेन्ज गरेको त्यो चेनै चुटेला जस्तो गऱ्यो कि।
कुन बाइक? त्यो अर्कोवालाको स्कुटी त होइन नि, योभन्दा नि पुरानो रहेछ।
पल्सर रहेछ, पुरानो रहेछ कि। होइन स्कुटर धेरै उस्तै उस्तै बाइक त।
त्यो भाइले बिचरा चढ्दैन होला मासतिर दाइ, अब के हुन्छ भन्दै थियो, उसले त ल्यायो मलाई टरेर त्यहाँसम्म त।
त्यही त।
ल
यो कस्तो 8 वर्ष अगाडि होला सायद।
दामी देख्दो रहेछ। आएको थियो,
कोरिया जानुभन्दा अगाडि आएको थिएँ, अनि अहिले आज
पहिला नि आएको थियो।
पहिला चाहिँ यताबाट हिँडेर आएको बाटो।
ए अङ्गेरी हो क्या?
त्यति बेला त्यस्तो रिसो केही थिएन नि त यहाँ त, खुला डाँडो थियो नि त।
ए
कति धेरै घर छ।
बिचमा एडिटमा बस्ने भन्दा भन्दै
यो
राइट, हामी माथि आइपुगेका छौँ होइन त मिलन भाइ?
हो।
हाम्रो ऊ भाइ प्रज्वल भाइ त्यहाँ छ, प्रज्वल भाइ।
हेलो।
अब अझै हामी त्यहाँ माथि जान्छौँ, त्यहाँबाट कस्तो आउँछ फोटोहरू हेरौँ।
ल आउँछ क्या।
यहाँ ठिक छ, त्यही राख्नुपर्छ क्या है।
यो R5मै हालौँ त सायद।
तिमी चाहिँ बिहाइन्ड the scene है। एउटा सर्ट खतरा आयो भनेदेखि पुग्यो भयो। आउला जस्तो चाहिँ छैन,
छैन दाइ, हेजले सबै बिग्रियो कि।
त्यही पनि let's try है, ट्राई त गर्नु पर्यो। तिमी माथि जाँदा यो ट्राइपड लगाएको कुन ट्राइपड?
त्यही लिएर गएको दाइ, त्यो काम रहेछ विन्ड ब्लास्टै।
होइन यस्तो दामी लोकेसन पाएदेखि के सोच्नु होइन।
बिहान के अरे त्यहाँनिर ड्रोन सट बवाल आउँछ। ट्याक्क राम्रो फ्रेम पनि बन्द रहेछ यो त। राम्रो बनेको थियो कि राम्रो आउला जस्तो कहाँ गयो?
मैले उठाइदियो। त्यो भाइ हिरो हुने बेला हो, यही बेला हो चुम्की। फोटो खिचेर किन भाइ तिमी यार यत्रो सामान जोडे, म त यार टुवा परेछ तिम्रो सामान जोडाइदिएर यार भाइ यार।
सबैजना पागल हो कि। मैले अब सामान बेचेर दाइ गर्नु पऱ्यो म।
यसरी उडेको
दाइले सर्ट हेर्छु भने
हिमाल देखिन्छ सर तपाईँलाई?
तपाईँ त्यो फग देख्नुहुन्छ, लेयर बस्छ कि के बस्ने होला तल? फग लेयरले बस्दैन, त्यो व्हाइट टाइपको बादल कि
बादल बसे जस्तो देखेको छैन, कहिले काहीँ के हुन्छ तलपट्टि घरहरू नदेख्ने गरी क्या बादल बसेको।
मायालु तिमी मुसु मुसु हाँस्दा मनै भयो बेकाबु, आउ नाचुम नाचुम भन्दै तिम्रा आँखा नसालु, यो कस्तो कस्तो सञ्जालैमा परे के भन्नु, यो कस्तो कस्तो हतारिँदै आउँदैछु म पछारिँदै, तिम्रो मायालाई पछ्याउँदै, नराख न टाढा टाढा मलाई धेरै गाह्रो भयो, यो पानीको रातमा हातमा हात समातेर आउन, तिमी नाच न, तिमी नाच न, तिमी नाच
हिमाल चाहिँ देखिन्छ है। म पछाडि बाहिर बसेर
उतातिर हुनु भने त मारे।
न, तिमी पानोरामा आउला जस्तो। तपाईँको मोबाइलबाट खिच्नु खै खै देखाउनु।
राइट, हामीले चाहिँ आज फोटोग्राफी कभरेज लगभग भ्याएको छ होइन। होइन मिलन, फोटो कस्तो दामी आइरह्यो क्या।
फोटो त खिचेन।
ल ल, अब हामी घर फर्किँदैछौँ। त्यही हो, अब रमाइलो भयो, काचाकुचो खिच्यो। Bye, see you.
फोटोहरू राख्ने एउटा प्लेटफर्म जस्तो गर्नु न मोटिभेसन।
अँ त्यही पनि म ट्राई गर्छु।
हवस्,
त्यो सिक्न सक्यो भने त बवाल हुन्छ नि।
तपाईँ अनि च्याट जिपिटी चलाउनुहुन्छ?
अँ ला, मैले त्यो सुरु गरेको 1-1.5 महिना भयो, 2 महिना।
च्याट जिपिटीमा चाहिँ कोडको जे सोध्यो नि भनिदिन्छ।
खतरा रहेछ है त्यो त, कस्तो भएको आमा।
ए खतरा
फ्री होइन।
हो,
हाम्रो गाउँको
क्लियर यस्तो छ।
यो हाम्रो गाउँ बिसुन्डोल। मलाई कस्तो
के हो दाइले डर त लागेन नि मैले चलाएको।
होइन, मलाई आनन्द भयो, तिमी बुवा भएर मलाई यस्तो मजा भयो नि आज, ढुक्क भएर आउनु पाएँ क्या। भैली खेल्न आएको जस्तो छ यता।
खोले मिल्छ हामीले।
चाँडै नै फ्री हुन्छ। केही प्रोडक्ट बनाउने भयो भने मलाई पनि भन है, मैले केही अनुरोध
हवस् दाइ। ए हुन्छ, तपाईँलाई म भनाउँला।